आउने पर्यटकहरूले र पिकनिक स्पट अथवा पिकनिक खान आउनुहुने सम्पूर्णले चाहिँ आफ्नो फोहोर आफूले व्यवस्थापन गरिदिनु होला। र हामीले आज 2082 साल यो असौजको 31 गतेदेखि हामी आज 2082 कार्तिक आज 3 गतेसम्म यो कुपिन्डे ताल जाने बाटो गेटदेखि हामी मन्दिरसम्म बाटो सरसफाइ गरेका थियौँ। त्यसै ढुङ्गा माटो हालेर हामीले चाहिँ त्यो बाटाहरू खाल्टाहरू पनि पुर्ने गरेका थियौँ र त्यो घाँसले चाहिँ सडक ढाकेको थियो, त्यो घाँस पनि हामीले काट्ने गऱ्यौँ र सडक चाहिँ अलिकति खुल्ला बनाउन सफल भयौँ। र आज हामी कुपिन्डे तालमा यो विभिन्न बोतलहरू विभिन्न फोहोरहरू फालेकोलाई पनि हामीले सरसफाइ गरेका छौँ र यहाँ घाँस, यो बारमासे झार, त्यसै गरेर यो विभिन्न झारले चाहिँ यो बगर ढाकेको छ, यसलाई चाहिँ हामीले सरसफाइ गरेका छौँ। र हिजो हाम्रो जिल्ला प्रहरीको टिम आएर पनि थोरै केही अलिअलि धारा वरिपरि केही चाहिँ त्यो फोहोरहरू उठाउनु भएको रहेछ, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अझै यस्तै गरी हाम्रो यहाँको प्रहरी कार्यालय, जनप्रतिनिधि साथीहरू, आम बुद्धिजीवी, व्यापारी र पुजारी लगायत सम्पूर्णले हामी प्रत्येक महिनाको हप्ता हप्तामा यो सरसफाइ गर्न हुन उहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र हामीले एउटा निर्देशन दिने हो, हामी सधैँ यहाँ कुपिन्डेमा आएर दैनिक आएर हामी यो सरसफाइ यो फोहोर उठाउन सक्दैनौँ। व्यवस्थापनको बाटो हामीले रोज्छौँ, व्यवस्थापन गर्छौँ र यो एका ठाउँ यो भण्डार गर्ने अथवा यो फोहोर उठाउने यहाँका व्यापारीहरू पुजारीहरू पनि लाग्न पर्छ र उहाँहरू पनि लाग्नु भएको छ। आज चाहिँ हाम्रो वाडाका कर्मचारी साथीहरू र यहाँका व्यापारी साथीहरू र पुजारीहरू लागेर यो आज हामीले यो मन्दिर वरिपरि सरसफाइ गऱ्यौँ, टोयलेट वरिपरि सरसफाइ गऱ्यौँ र हामी यस्तै गरी प्रत्येक हप्तामा प्रत्येक दिनमा चाहिँ हामी यस्तै सरसफाइ गर्नेछौँ। र यहाँ देश तथा विदेशबाट आउनुहुने सम्पूर्ण पर्यटकहरूलाई स्वागत गर्न चाहन्छु म यो वाडाको तर्फबाट। र उहाँहरूलाई म एउटा के आग्रह गर्छु भने रक्सी खाएर विभिन्न हाहल्ला नगरिदिनु हुन उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र त्यसै गरी यो कुपिन्डेमा एउटा पर्यटकीय क्षेत्र हो, एउटा धार्मिक स्थल हो। यहाँ चाहिँ विभिन्न आस्था बोकेर आउनुहुने पर्यटकहरूलाई धैर्यता भइदिन हुन, अनुशासित भइदिन हुन म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। हवस् त, धन्यवाद।